यस्तो हुन्छ यसको।
ए, खासमा यो चाहिँ के को लागि प्रयोग हुने रहेछ दाजु? अब हुन त जडीबुटी, यो बहुमूल्य जडीबुटी हो।
यो चाहिँ टन्सिलमा खोइ पहिला पहिला चाहिँ टन्सिल लाग्दा टन्सिल भएको मान्छेलाई खाँदाखेरि चटाइ हुन्छ भन्थ्यो।
हजुर।
अनि यस्तो पुरानो घाउहरूभित्र छ भने त्यो पनि जाति हुन्छ अरे होइन। अनि अहिले चाहिँ कोही भिटामिनको रूपमा बढी खान्छ चाहिँ भन्ने सुनेको छु।
ए
सिड त यो तरिकाले उम्रेको छ, तर यो मेरो साह्रै बाक्लो भएछ सर।
ए यो चाहिँ सिड, तर निकै बाक्लो भएछ त।
बाक्लो भएछ यसो। यो के अब छाट्नुपर्ने छ अब जेठमा।
यो केले खाए जस्तो देखियो त, कि के भएको?
होइन, यो कोटाइदिएको, यो टाइट भएछ कि हल्का यो सिङ्काले बाँधो त फुल हो यो चाहिँ।
ए हजुर। ए
यो पछि यहाँ फल लाग्छ, यो फुल अहिले यो बिउ यहाँबाट उत्पादन हुन्छ।
ए त्यहीँ फुल लाग्छ, बिरुवा त्यहीँ, बिउ त्यहीँ हुन्छ।
यो बिउ सिड सरेको र त्यता हो।
ए सिड सरेको यता उम्रिँदैछ।
तर त 2 वर्ष भइसकेको थियो, 2-3 वर्ष भइसकेको।
ए यो सर्नुभएको
भर्खरै छ
यो आमा, यसमा भुसुना चाहिँ धेरै बस्छ क्या?
होइन, त्यतिको बस्छ त्यो।
ए त्यतिको बस्छ। यो चाहिँ खानु भएको छैन। अनि के छ, किन्ने मान्छेहरू पनि आउनु भएको छ?
आउँछ आउँछ। यो घिउपातहरू यिनीहरू
ए यो चाहिँ फुलै हो त दाइ?
फुलै हो, पछि यस्तो आउँछ नि।
सतुवा यही हो?
यही हो, भर्खरै मात्रै छ अहिले।
ए ल पलाउनु थालेछ। यो कति कति समयको भयो?
अब
यो भिडियो हेर्ने साथीहरूले पनि अब चमेली के हो भन्नुभयो भने चाहिँ यस्तो हुँदो रहेछ भन्ने यो थाहा हुन्छ होइन?
यस्तो हुँदो रहेछ भन्ने यहाँबाट जानकारी हुन्छ। यस्तो यो गोलियाको गोलाइ नापेको जस्तै यसको पनि यस्तो गोलाइ 7 इन्च 6 इन्च 7 इन्चको हेर्छ।
ए 7 इन्च भइसकेपछि बिक्छ।
7 इन्चदेखि अब जतिको भए पनि बिक्छ।
हेलो नमस्ते नमस्ते नमस्ते। म चाहिँ फेरि आज सन्दकपुर एरियामा छु, सन्दकपुर गाउँपालिका होइन। यो चाहिँ म एउटा बाटो तपाईँलाई देखाएँ, यो अप्ठ्यारो बाटोमा जाँदैछु र म चाहिँ जाने भनेको ऊ त्यो परतिर त्यो उयो देख्नुभयो नि, त्यो हरियो हरियो ग्रिन हाउसहरू हो, त्यहाँ जाँदैछु म। त्यहाँ म किन जाँदैछु भन्ने कुरा अब तपाईँहरूलाई म भिडियोमा देखाइहाल्छु होइन। बाटो चाहिँ यस्तो छ है, फेरि यस्तो छ। र अर्को कुरा मैले तपाईँलाई देखाएँ ल, अर्को कुरा के देखाएँ भने यो यतापट्टि अहिले एउटा खोला पुगिन्छ, त्यो खोला चाहिँ ठ्याक्कै माई खोला। ए त्यहाँ पर देख्नुभयो नि तपाईँले, यो चाहिँ माई खोला है। म माई खोलाभन्दा यतापट्टि छु। यो चाहिँ माई खोलाको करिब करिब सिरान हो है, यो माई खोलाको सिरानतिरै छु म। र अब म चाहिँ तपाईँलाई भरे भिडियो देखाउँछु कस्तो कस्तो भिडियो बन्छ, के बन्छ। यहाँ पर सतुवा खेती छ होइन भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। म जान्छु त्यहाँ के कस्तो छ है। ल दाइ नमस्ते, हजुरको परिचय दिनुहोस् न दाइ।
नमस्कार, मेरो नाम पासाङदर शेर्पा हो, इलाम जिल्ला सन्दकपुर गाउँपालिका 2 मै।
दुई, यो ठ्याक्कै माई खोला उम्रेकै ठाउँ तपाईँको।
उता पारिपट्टि हो, यतापट्टि चाहिँ यो सन्दकपुर 4 हो।
यो माई खोलाको शिर चाहिँ कति माथि हो दाजु? माथि यता
निकै माथि नै हो यहाँबाट, निकै लगभग बाइकमा जाँदाखेरि जाँदा 1 घन्टा पुरापुरी सिधै जाँदा
भनेपछि सन्दकपुरकै छेउमा?
सन्दकपुरै पुगिन्छ बाइकमा 1 घन्टामा त।
ए सन्दकपुरमै हो।
हजुर,
ए अनि यहाँ चाहिँ के गर्नुहुँदैछ आजभोलि?
यहाँ त यसो एक दुईवटा बाख्रा पालन अनि सतुवा खेती अलिअलि गर्ने।
ए यो बाख्रा तपाईँको?
हजुर हजुर, बाख्रा यहाँ कोही उँभो जङ्गलतिर छ, कोही यतै छ। अब 20-25वटा जति छ। यहाँ माथि घरमा पनि अलिक चाहिँ राखेको छ, अब झार्ने अलिक पछाडि।
ए भनेपछि यो तपाईँकै बाख्रा, यो लोकल बाख्राहरू नै हो?
हजुर हजुर, यो खरी जातको बाख्राहरू हो यिनीहरू।
ए खरी जातको बाख्राहरू।
यसमा चाहिँ भर्खर बिटलहरू फिटाइँदैछ, क्रस हुँदैछ।
ए अहिले भर्खर क्रस गराउँदै हुन्छ?
बिटलको बोका लिएर चाहिँ।
ए बिटलको बोका ल्याएर अहिले क्रस गराउँदै हुनुहुन्छ।
हजुर हजुर,
ए अनि तपाईँसँग अरू के के खेती छ यहाँ?
अरू खेती त त्यही सतुवा छन्, अनि त्यहाँबाट अरू त्यही यसो घिउपातहरू।
हजुर। ए घिउपात, घिउपात भनेको के हो खास?
हजुर, घिउपात चमेली भनेर चाहिँ चिनिन्छ,
त्यहाँ छ अहिले पात छ?
अहिले भर्खर पलाउँदैछ। अनि भालु त पनि छ।
जाउँ त हामी त्यो हेरौँ न, घिउपात कता छ ल। घिउपात हेरौँ। ए घिउपात भनेको यही हो?
यो चाहिँ सिटबाट पलाएरको भर्खर बच्चा हो यो।
ए सिटबाट पलाउँदैछ यो।
हजुर, बच्चा हो यिनीहरू चाहिँ।
ए यो सिटबाट पनि पलाउँछ है?
सिटैबाट त फैलाउने हो।
ए सिटबाटै हो?
हजुर हजुर,
यो पनि एकदम महत्त्वपूर्ण, एकदम महँगो जडीबुटी हो क्या?
जडीबुटी हो नि, यो फुलको रूपमा जान्छ हौ।
यो चाहिँ फुलको रूपमा जान्छ?
कि बा जडीबुटी बनाउने हो त्यो चाहिँ याद छैन, यहाँ चाहिँ फुल बनेर लान्छ व्यापारी।
यहाँ चाहिँ फुल बनाएर लानुहुन्छ व्यापारीले।
व्यापारीहरूले। हजुर, यो त यस्तो गोलाइ हुन्छ, त्यसको 7 इन्चदेखि उँभोको लान्छ हौ।
यो कसरी बिक्छ दाइ? ए
त्यसको चाहिँ 20 रुपियाँ, 22 रुपियाँ, 24 रुपियाँसम्म लान्छ।
भनेपछि त्यो अहिले तपाईँसँग छ त्यो बोटहरू पनि छ ठुलो बढेको पनि?
ठुल्ठुलो बोट अहिले माथि छ, अलि हेर्छौँ न।
जाउँ न हेरौँ न ल। ए घिउपात त्यो ठुल्ठुलो चाहिँ यही हो?
अब जस्तो यहाँ अस्ति फुलेर गएको चाहिँ यस्तो छ है,
हजुर।
यस्तो छ। यसको फुल सबै झरिसकेको छ, डाँठ चाहिँ यिनीहरू फुलको।
ए डाँठ चाहिँ यो?
पछि यस्तै आउँछ यहाँ यिनीहरूमा। यसपछि त यो फुल्दैन होइन, अर्को साल फुल्छ अझै यस्तो चाहिँ।
हजुर। ए ठुलो डाँठ भएर माथि फुल्ने हो?
फुल्ने माथि टुप्पामा सेतो फुल्छ।
कस्तो यसको आकार चाहिँ कस्तो हुन्छ?
फुलको आकार चाहिँ यस्तो घन्टी जस्तो हुन्छ, सेतो कलरको हुन्छ।
हजुर, सेतो कलरको।
हजुर,
यो खानु चाहिँ काम लाग्दो रहेछ?
खै अहिलेसम्म खाइएको चाहिँ छैन, खालि फुलकै रूपमा मात्रै लाने गरेको छ नि, उँभो छ पुरै पतला पतला तरिकाले।
भनेपछि तपाईँको जङ्गलभरि छ त अनि माथितिर यो सबै जङ्गलभरि।
हजुर,
कति रोपनी जति छ यहाँ?
जङ्गल जम्मा बारी त छ नि 35 रोपनी,
35 रोपनी भनेपछि यो घिउपात कति रोपनी जतिमा होला?
घिउपात होला 8-10 रोपनीमा।
8-10 रोपनीमा यो घिउपात नै छ।
तर यस्तो यस्तो पतला पतला ठाउँ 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 लगाउँछु।
ठाउँ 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 लगाउनु भएको छ यो घिउपात
हजुर हजुर, चमेली भन्छ यसलाई।
चमेली।
चमेली भन्छ भने चिन्ने रहेछ,
हाम्रो भिडियो हेर्ने साथीहरूले पनि अब चमेली के हो भन्नुभयो भने चाहिँ यस्तो हुँदो रहेछ भन्ने यो थाहा हुन्छ होइन।
यस्तो हुँदो रहेछ भनेको। यहाँबाट जानकारी हुन्छ।
यो बिरुवा हो।
हजुर हजुर, बिरुवा भन्दा पनि त्यो ठुलै भइसकेको अब पछिबाट साइजमा अब 7 इन्च आएपछि त यो त चलिहाल्छ नि।
अनि यो अब ठुलै भइसकेको।
6 इन्च 7 इन्च यस्तो गोलाइ जस्तो भनौँ, गोलाइ भन्दा अब बुझ्दैन होला होइन, बिग्रिँदैन।
ए ए ए ए मलाई देखाइदिनु त एउटा, फेरि बिग्रिने हो कि बिग्रिँदैन? ए
अब यस्तो चाहिँ हो, यसको गोलाइ चाहिँ यसरी नाप्दो रहेछ। यो 7 इन्च यस्तो के हो यस्तो।
हजुर, ए 7 इन्च
यो गोलियाको गोलाइ नापेको जस्तै यसको पनि यस्तो गोलाइ 7 इन्च 6 इन्च 7 इन्चको हेर्छ।
भइसकेपछि बिक्छ।
7 इन्चदेखिको अब जतिको भए पनि बिक्छ है।
यो कति इन्च होला?
यो त अहिले त कम्ती नै छ, यो त 4 इन्च जस्तो मात्रै होला हौ।
4 इन्च जस्तो।
हजुर
यो के गोटाको हिसाबले जान्छ?
गोटाकै हिसाबले।
ए गोटाको हिसाबले।
र त 24 रुपियाँसम्म जान्छ यो।
यो जस्तो चमेली अथवा घिउपात भन्नुभयो होइन, यो तपाईँलाई थाहा छैन यसको प्रयोग केमा हुन्छ भन्ने कुरा।
हजुर, थाहा छैन।
जस्तो दाइ अब तपाईँले नि यो अब तलदेखि होइन सबै यो जङ्गलमा अब करिब 8-10 रोपनीमै छ भन्नुभयो यो चाहिँ है।
हजुर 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 हजुर।
यो रोप्न चाहिँ कसरी रोप्ने यसलाई अब?
अब रोप्नु त पहिले त सिटै छर्नु पऱ्यो। त्यो अघि मैले भनेको जस्तो त्यो माथि फल लाग्छ होइन, त्यो फुलेर चाहिँ फल लाग्छ।
हजुर हजुर।
फल लागेर छरेपछि यस्तै त पलाउने हो। यहाँ हेरौँ न, यो घिउपातको यो सिटै हो होइन, यो छरेको।
ए यो आफै पनि पलाएको हो अहिले चाहिँ? यो छर्नुभएको तपाईँले?
यो छर्नुपर्छ होइन, अनि अर्को सालदेखि पलाउन सुरु गर्छ। 2 वर्ष 3 वर्षसम्म पलाइरहन्छ यो।
यो 2-3 वर्षसम्म आइरहन्छ।
एक वर्षमा एकैचोटि आउने होइन, यो 2 वर्ष 3 वर्षसम्म नै लाग्छ यो।
हजुर,
कुहिएन भने, कुहिएर गयो भने त अब पलाउँदैन।
कुहियो भने त सकियो।
यो सबै यो घिउपातको सिडबाट आएको है।
हजुर, यसलाई चाहिँ के छ, छर्दाखेरि यो माटोहरू तयार गर्नुपर्छ,
यो माटो त अब जङ्गलमा हुने चिज रहेछ। अब यस्तै यस्तै अब खन्यो होइन, खनेर अब यसलाई सुक्नु चाहिँ भएन।
अलिअलि खनी खोस्री गर्नु पऱ्यो।
सुकेपछि जे कुरो पनि नहुँदो रहेछ। अब यस्तो चिसो माटो निकालेर यहाँबाट सरर छरिदियो उसको सिड, त्यहाँबाट ध्यान गरिदियो यस्तो माटो फेरि हल्का अर्को थोको लिएर यसो छरेर चाहिँ यसो ध्यान ध्यान गरेपछि यस्तै पलाउँछ।
हजुर हजुर, यस्तै पलाउँछ। अनि
त्यहाँबाट पछि पछिबाट अब 2-3 वर्ष पछाडिबाट यस्तो बिरुवामा परिणत भइहाल्छ नि।
ए 2-3 वर्ष पछाडि चाहिँ। अनि यसलाई मलजल चाहिँ गर्नुपर्छ पर्दैन?
मल त खासै नपर्ने रहेछ यसलाई, त्यो जङ्गली मल यहाँ टन्नै अब जङ्गली मल नभएकोमा त पऱ्यो नि, मलको
जङ्गल मल नभएकोमा चाहिँ पऱ्यो।
पऱ्यो रुखमा।
तपाईँकोमा त जस्तो अब यहीँ पनि होइन यति राम्रो यस्तो कालो भएर आएको छ, यो सबै मलै मल, झन् यो मासतिर त कति राम्रो छ होइन, यो सबै अब ऊ माथितिर पनि देखिरहेछ।
यहाँ त म मलै मल छ। हजुर, मलै मल छ कि। हजुर हजुर,
ए यो बिक्री चाहिँ कहाँ हुन्छ दाजु?
बिक्री त यता व्यापारीहरू आएर यो फुलको रूपमा लान्छ, त्यो कहिले उँधै खै उँधै लान्छ हौ, इलामपट्टि लान्छ, कता लान्छ हौ।
ए भनेपछि नर्सरी व्यापारी नै आउनुहुन्छ यो लिनु चाहिँ कि जडीबुटी व्यापारी,
व्यापारी नर्सरी फुलको व्यापारीहरू आउँछ।
फुलको व्यापारीहरू आउनुहुन्छ?
हजुर हजुर, आउनु चाहिँ
ए भनेपछि तपाईँले त अनि बडो आनन्द मजा रहेछ नि त तपाईँको। अब यो घिउपात पनि यो जङ्गलभरि, अनि यता तल यो सतुवा होला होइन, उता मुनितिर सतुवा छ।
खै के। सतुवा छ। हजुर,
ए अनि यो घिउपात तपाईँ वर्षेनी बेच्नुहुन्छ?
अब कति हुन्छ त्यति नै बेच्छौँ।
ए जति हुन्छ त्यति नै बेच्नुहुन्छ।
अब यति नै भन्न सकिँदैन होइन, अलिअलि अलिअलि यसो।
जस्तो दाजु अब यो तपाईँले जुन यो घिउपात भन्नुभयो नि अथवा चमेली भन्नुभयो होइन, यसलाई चाहिँ जस्तो ए चमेलीको तेल भनेर गीत पनि आउँछ त कि तेल पनि बन्छ यसको?
हजुर हजुर, त्यो चाहिँ थाहा छैन मलाई, त्यो गीत मात्रै सुनेको।
गीत सुनेको थियो हामीले होइन, तपाईँले पनि सुन्नुभयो नि?
त्यो चाहिँ अब यसको अब तेल चाहिँ कसरी निकाल्छ, तेल निकाल्छ कि खोइ के निकाल्छ हौ, फुल फुल मात्रै बनेर लान्छ होइन।
त्यो चाहिँ थाहा छैन। हजुर, के निस्किन्छ निस्किन्छ।
र त
जस्तो अब यो बिरुवाहरू चाहिँ कसरी उत्पादन गर्नु त? यो के दानाहरू छरेर हो कि
यसको त दानै छरेर उत्पादन हुने हो, अरूबाट त हुँदैन।
दानै छरेर हुने होइन?
दाना छरेर चाहिँ अब यसरी नै उमार्ने हो।
हजुर, यसरी नै उम्रिन्छ यो।
यिनीहरू सबै घिउपातको बिरुवा हो।
ए यो चाहिँ घिउपातको बिरुवा।
हजुर, अब जमिनदार यसरी नै अब कोट्याएर हुन्छ कि खनेर हुन्छ, तयार गर्ने ठाउँ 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 ठाउँ, अनि ल्याप्पै त्यो सिड छर्ने, अनि हल्का माटोले चाहिँ बिहान हल्का दिने, अनि सुक्नु चाहिँ भएन, पलाइहाल्छ।
ए हजुर, हजुर, सुक्नु चाहिँ भएन। यो कति बिरुवा बिउ छरेको एक वर्षमा पलाउँछ?
पलाउँछ पलाउँछ, झ्याप्पै पलाउँछ।
एक वर्षमा पलाउँछ है, पलाउँछ, यस्तै झ्यापै पलाउँछ,
अब त्यो साल नपलाइ कुहिएन भने अर्को साल रहेको अर्को साल फेरि पलाउँछ पलाउँछ, चिरौटो जस्तै हो।
अर्को साल पनि पलाउँछ। अनि यो यसलाई गोड्नु ओर्नु चाहिँ पर्छ पर्दैन?
गोड्नु त अब झारपात बढी आएको छ भने तानिदिनु पऱ्यो, नत्र भने हुन्छ यतिकै। यो त त्यति गाह्रो काम छैन, केही हुँदैन।
ए बाक्लै आए पनि केही हुँदैन। तपाईँको त अनि यो तपाईँ सन्दकपुर उतै माथि होइन, उतै डाँडो, तपाईँ सन्दकपुरको काखमा हुनुहुन्छ यहाँ, सन्दकपुरको फेदमा
हजुर हजुर, त्यहाँ माथि त्यही डाँडा हो। हजुर हजुर, फेदमै फेदीमा
भनेपछि निकै यो त लेक हो नि।
निकै लेक हो। यता 2100 मिटर हाइट छ समुद्र।
2100 मिटर हाइट छ। आज घाम लागेको भएर जाडो भएको छैन,
हजुर, 2110 जम्मा
घाम नलाग्नु भन्दा थरर बनाइहाल्छ नि।
खरर काम छ नि।
अहिले एकछिनमा हुसे आयो भने यहाँ खपिन सक्नुहुन्छ होइन?
ठिक हो। तर यो लेखैमा हुने चिज हो नि, औलमा हुँदैन यो घिउपात।
ए यो लेकैमा हुन्छ है।
भालु त हो।
हजुर, के भन्नुभयो?
भालु त भालु त के हो त?
भालु तह त्यो पनि छ है?
छ त, लरुवा भन्छ त्यसलाई, भालु त यहाँ तल छ।
कहाँनिर छ त्यो? तल छ। ए अनि यो घिउपात जस्तो अब दाजु म एउटा कुरा तपाईँलाई अझै जोडेँ ल।
ल ल,
अब लेकमा भएको हाम्रो चाहिँ नि कृषक दाजुभाइहरूले होइन, अथवा हाम्रो भिडियो हेर्ने साथीहरूले चाहिँ अब यो यसै तरिकाले घिउपातहरू खेती गर्न खोज्नुभयो भने होइन, अब हामी पनि गर्नु पऱ्यो यस्तो भनेर अब यही चाहिँ नि जस्तो अब यसलाई तपाईँले भन्नुभयो नि 2100 मिटर माथि भनेर, यसै ठाउँमा चाहिँ कसैले खेतीसेती गर्न चाहनुभयो भने यसको बिउ बिरुवाहरू दिन सकिन्छ?
हजुर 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 हजुर। बिउ बिरुवाहरू अब त्यो माग अब पुरै धान्नु चाहिँ अब धेरै माग्ने त सक्दैन, कम्ती कम्ती सकिन्छ सकिन्छ।
कम्ती कम्ती चाहिँ सकिन्छ। गोटाको कसरी भन्नुभयो?
गोटाको त यहाँ त 20 रुपियाँ 22 रुपियाँ 24 रुपियाँ हेरेर लान्छ र त।
20, 22, 24 हेरी हेरी जान्छ।
तर 7 इन्चको गोलाइ हुन्छ होइन, 6 इन्चको त्यस्तै हो।
हजुर, ए त्यसरी जान्छ है।
जान्छ नै त्यो त सिउरै हो त्यो। अब बिरुवा बेच्नु भन्दा पनि म त अलिक बढाएर त्यो बेच्नु नै हामीले चाहिँ फाइदा छ।
अब यो अब ठुलो बेच्दा फाइदा
बिरुवा त अब कति लाउँला र, पराए जस्तो मान्छेले रोप्दैन पनि, यो रोप्दैन यो त।
प्रायः रोप्दैन नि। ए यो जे होस् तपाईँसँग भएको एउटा अब यो अहिलेसम्म जडीबुटी हो कि फुलै हो हामीलाई राम्रो थाहा भएन,
त्यो थाहा छैन, फुलको रूपमा चाहिँ लान्छ यो लाँदा चाहिँ।
फुलको रूपमा लानुहुन्छ घिउपात है।
घिउपात फुलै भन्छ।
अनि अर्को भालु तह भन्नुभयो होइन, भालु तहमा जाउँ ल।
भालु त यहाँ तल छ। ल,
अनि दाजु यो घिउपातमा चाहिँ नि जस्तो यो बोटहरूमा पछि किरामिरा लाग्ने ओर्ने चाहिँ हुन्छ कि हुँदैन?
हल्का कुनै कुनै ठाउँमा चाहिँ लाग्दो रहेछ हौ सर, तर त्यो पचाउँछ क्या, पचाउँछ, पचाएर जान्छ।
पचाउँछ? त्यो आफै पचाउँछ, बिग्रिँदैन। ए भनेपछि त यो निकै राम्रै जडीबुटी हो कि क्या हो?
खै जडीबुटी भनेर चाहिँ भन्न सकिँदैन हौ यसलाई, म चाहिँ भन्दिनँ, यो फुलै मात्रै वनस्पति हो, तर फुल भन्छ यता चाहिँ।
के हो के हो? जे होस् वनस्पति चाहिँ हो, फुल भनेर अहिलेसम्म चाहिँ तपाईँले त्यही सोच्नु भएको छ।
फुलको रूपमा लान्छ, हामी फुलै भनेर रोप्छौँ यसलाई।
ए भनेपछि कति कट्ठा पो भन्नु, कति रोपनी जतिमा छ भन्नुभयो?
8-10 रोपनीमा छ यहाँ जम्मा।
10 रोपनी जतिमा तपाईँको घिउपात भयो।
हजुर।
अनि त्यो के लडुवा के भन्नुभयो?
भालु
हजुर, बालु तह, त्यो चाहिँ कति जति छ
त कम्ती नै छ, कम्ती त्यो त अलिकति मात्रै छ, तै पनि हेरौँ न। ल,
हेरौँ न ल, जाउँ न। ए यो तल चाहिँ तपाईँको यो तल यो टनलहरू बनाउनु भएको ठाउँमा चाहिँ भालु तह सतुवा, ए त्यस्तो छ।
सतुवा त्यो। हजुर हजुर,
तपाईँले सतुवा चाहिँ बाहिरै पनि रोप्नु भएको छ कि टनलभित्र मात्रै छ?
बाहिर पनि छ नि, यता उता पनि छ, त्यता त टाढा छ यहाँ पर।
ए यता टाढा टाढा पर पर पनि रोप्नु भएको छ?
छ नि।
ए भनेपछि सतुवाको चाहिँ तपाईँ व्यावसायिक कृषक
व्यावसायिक रूपमै यो लाँदैछु अब।
भनेपछि यो तपाईँको
यो चमेलीहरू यस्तो चमेली छ यता त सबै ठाउँ छ यता, तर देखिँदैन कि अलिक पछाडि चाहिँ देखिन्छ।
ए यता पनि उम्रेको रहेछ नि त। ए यो अलिक पछाडि अलिक ठुलो भएपछि, अहिले सानै छ होइन, भर्खर उम्रिँदै रहेछ नि त।
हजुर हजुर हजुर।
ए दाजु अनि यो सतुवाको कुरा गर्दा चाहिँ नि सतुवा चाहिँ तपाईँको बिक्री हुँदैछ कि छैन त?
हजुर,
अब तपाईँले खेती त गर्दै हुनुहुन्छ, हल्का फुल्का हुँदैछ।
बिक्री हल्का फुल्का हुन्छ।
यो तलतिर बार्नु भएको ठाउँमा नि सतुवा नै छ?
तर बिरुवामा है सतै छ, हेरौँ न।
ए यहाँ पनि छ है।
हजुर,
भनेपछि सतुवा खोलामा पनि हुने रहेछ,
सत हुन्छ, जहीँ पनि हुन्छ त्यो। अब अलिकति त्यो पानी सिँचाइको व्यवस्था नै चाहिन्छ मेन चाहिँ।
सिँचाइ चाहिँ हुनै पर्यो। भनेपछि जमिनमा चिस्यान चाहिँ चाहियो।
सिँचाइ अनिवार्य रूपमा चाहिन्छ, हुँदैन।
हजुर, नत्र हुँदैन। ए तपाईँले बिरुवा चाहिँ कहाँबाट ल्याउनु भयो सुरुमा?
यता छ यो बाहिरको बिरुवा त आफै उत्पादन गरेको, कति त कति अब कता कताबाट अब किनेर रोपियो होइन, कतिले चाहिँ अब पहिला नै बेचेर सके।
हजुर,
मैले चाहिँ अब यसो दर्ता सर्ता गरेर
तपाईँले चाहिँ दर्ता गरिवरी संरक्षण गर्दै हुनुहुन्छ।
संरक्षण गर्दैछु। यही हो, हेरौँ
ए यो पलाउनु थालेछ नि सतुवा, यही हो?
न। सुरु भयो अहिले त, यही हो, भर्खरै मात्रै छ अहिले।
ए ल पलाउनु थालेछ। यो कति कति समयको भयो यो पलाएको चाहिँ?
अब यो त पलाएको त यो त भर्खरै यो हिजो अस्ति फागुन 22 देखि होला पलाएको। अब यो जेठतिर चाहिँ टन्नै हुन्छ वैशाखतिर।
ए टन्नै हुन्छ। यो चाहिँ बाख्राहरूले खाँदैन?
यो बाख्राले त खान्छ अलिकति, त्यो हल्का फुल्का त यसलाई
हल्का फुल्का चाहिँ खान्छ है।
छेकतुन त गर्नै पऱ्यो नि।
ए छेकतुन गर्नै पऱ्यो। आमामा तपाईँले त अनि मल त पुरै बाख्राको जुत्तै जुत्तो छ त सबै
होइन, त्यो सडेको नि, सडेर यो चाहिँ गहिरो छैन नि त, यस्तो माथि ड्रेसिङ मात्रै हो।
सडेको।
यो सडेको मल हो कि यो चाहिँ अब त्यो भर्खर आलो हो भने चाहिँ यो सतुवाले खत्तम गर्छ होइन।
ए हजुर।
अब यो चाहिँ ड्रेसिङ गरेपछि पानी आउँछ होइन, त्यहीँ झन् कुहिँदै जान्छ नि सतुवालाई।
ए जस्तो अब यो छ नि दाजु, यो चाहिँ कति वर्षको बिरुवा हो?
हजुर, यो त निकै भयो, यो त 6-7 वर्षको बिरुवा हो।
6-7 वर्षकै हो।
यो चाहिँ निकै अब ठुल्ठुलै भइसकेको होइन।
हजुर।
अब यो चाहिँ बेच्न पनि निकै महँगो नै पर्न जान्छ।
ए उ त्यो त फुल्न पनि थालिसकेछ नि त।
अब त फल लाग्ने यिनीहरू त सबै बट्टाबट फल लाग्छ।
ए फल लाग्छ।
अब पछि अब जेठतिर आयो भने त्यति बेला फेरि भिडियो हेरेर खिच्दा पनि पर्छ, त्यति बेला त हुन्छ।
ए फलहरू प्रशस्त हुन्छ त्यति बेला। ए अहिले तपाईँले जस्तो यो जडीबुटी यो तपाईँकोमा यो उ त्यो के अरे यो भित्तामा उ त्यो
अहिले चाहिँ यो त बुढी ओखती हो छ यहाँ, बुढी ओखती पनि छ नि, पुरै छ नि बुढी ओखती।
बुढी ओखती पनि रहेछ है, त्यो पनि लाउनु भएको छ। अनि यो लोड सल्लाह होइन यो छेउको?
हजुर हजुर,
ए ए यो कति वर्षको बोट हो दाजु?
यो त भयो होला 8 वर्ष जस्तो,
8 वर्ष जति भयो।
अझै नाघ्यो पो होला।
ए यो पनि अहिले संरक्षण गर्दै हुनुहुन्छ?
यो पनि हल्का फुल्का अब एकीकृत भनौँ न, एकीकृत जडीबुटी छ सबै त्यहाँ। अब कुन चाहिँ हुन्छ
कुन चाहिँ हुन्छ त्यही गरौँ।
त्यो भएको जति चाहिँ सबै नै छ प्रायः जस्तो यहाँ। अब
अनि तपाईँले अब सतुवा यसरी दुःख गर्नुभएको छ नि दाजु, मार्केट चाहिँ के छ हौ?
हजुर मार्केट त छैन नि अहिले त, त्यही बिरुवा बिक्ने मात्रै हो। मार्केट अलिक पछाडि छ, अलिक 1-2 वर्ष पछाडि आउँछ भन्दैछ।
बिरुवा बेच्ने मात्रै? अब अहिले चाहिँ संरक्षणमै लाग्नु भएको छ?
अहिले चाहिँ संरक्षण मात्रै, अब मार्केटै आए पनि त यहाँ सतुवा छैन नि त, छैन नि गाउँमा छैन।
अहिले छैन। तपाईँसँग बिरुवा चाहिँ कति लाख जति होला अहिले?
अब छ होला हौ त्यही 50-60 हजार चाहिँ, अब लाखै चाहिँ नभनौँ होइन। अब बिरुवा त्यति चाहिँ हुन्छ, अब त्यति धेरै त अब किन भन्नु होइन।
50-60 हजार बिरुवा चाहिँ छ। ए त्यति चाहिँ छ जे होस्।
हजुर हजुर, तर हिजो अस्ति चलाइयो अलि।
तपाईँ अनि यो कसरी, तपाईँ पहिलेदेखि नै कृषिमै हुनुहुन्थ्यो?
कृषि त अब सानैदेखि कृषि हो नि त, म पढिएन होइन, त्यही अलिअलि प्राइमेरीसम्म चाहिँ पढियो, त्यहाँबाट कृषि पेसामा त्यतिकै पशुपालन त्यस्तै हो।
हजुर। हजुर। पहिले गाईहरू पनि टन्नै पाल्नुहुन्थ्यो धेरै?
गाई पाल्छ त, 1-2 माउ छ अहिले पनि माथि तर घरमा छ।
अहिले पनि एक दुई माउ चाहिँ छ। पहिले चाहिँ धेरै पाल्नुहुन्थ्यो।
हजुर
तपाईँ घर चाहिँ योभन्दा कति माथि?
घरदेखि यहाँदेखि माथि अब यहाँ 2100 भयो भने यहाँदेखि अब यो माथिल्लो डाँडाको उतापट्टि पर्छ होइन, त्यहाँ 2400 मिटर होला, 2400-2500।
त्यो मास्टर डाँडाको उतापट्टि हाराहारी 2400-2500 मिटर। ए भने
त्यो रेटमा र नेटवर्कको मान्छेहरूले नाप्दैछ त्यति रहेछ भन्दै थियो।
हजुर। शेर्पाहरू चाहिँ प्राय लेकमै बस्नुहुने है?
खै लेखै मन पराउँछ हो किन,
अनि शेर्पाहरूलाई थाहा छ नि त पैसा केमा छ भन्ने कुरो।
खै के हो त्यो त थाहा छैन हो।
शेर्पाहरूले धेरै जानेको हुन्छ, जस्तो वातावरण पनि अब
त्यहाँ त त्यो हुने चिज मात्रै गर्नु पऱ्यो नि अब खेतीमा पनि।
होइन तपाईँहरू पनि त अनि जस्तो शेर्पाहरू अब एकदम स्वस्थ वातावरणमै बस्न रुचाउनुहुन्छ नि त होइन?
अहिले त छोड्यो हौ, अहिले त बिर्तामोडतिर, धरानतिर, काठमाडौँतिर पसिसक्यो।
अहिले चाहिँ क्रमिक रूपमा कम हुँदै गयो। शेर्पाहरू कम हुँदै जानुभयो।
हजुर अब शेर्पाहरू साह्रै भेट्दैन,
ए खासै भेटिँदैन।
भेट्नु पनि भेट्छ तर अब पहिला जतिको चाहिँ हुँदैन। प्रायः जस्तो उनीहरू काठमाडौँतिर कति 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 हो बजारतिर हो।
हजुर। ए अनि तपाईँ चाहिँ यताबाट बाटो छ?
हजुर
ए अनि तपाईँ चाहिँ अब यतै कृषिमै रमाउँदै हुनुहुन्छ?
अब यतिकै दिन यतिकै अब रमाइलो।
होइन, अब कृषिमा नि, कृषिमा दुःख त अत्याधिक दुःख छ होइन, तर अब त्यसैभित्र सुख पनि खोज्नु पर्यो नि, के गर्नु?
हजुर दुःख हुन्छ नि हौ। हजुर हजुर यो फुल्ने घिउपात यसपालि फुल्ने छ यो,
ए यो चाहिँ,
यो किनभने यताबाट बोट आउन थालिगयो नि।
ए हजुर, यो चाहिँ अब फुल्छ?
अब फुल्छ पछि फल्छ।
ए त्यो अघि तपाईँले सुकेको डाक्लो देखाउनु भएको थियो नि, त्यसै माथि जान्छ अनि फुल्छ, ए जुप्पा फल्छ।
अब त्यस्तै हुन्छ। माथि झुप्प फल्छ।
अनि यो के को बोट हो दाजु? यो हरियो, यो हरियो, ए यो चाहिँ घाँसको बजराट।
कुन यो त घाँसको यो बजराट भन्छ हौ, बजराट भन्छ यसलाई।
ए यो चाहिँ घाँस, घाँस पनि चाहियो होइन?
लेखाली घाँस हो यो। हजुर यो बालुचिन्डेको बिरुवा यो, बालुचिन्डे यो, बालुचिन्डे भन्छ यसलाई।
यो हजुर भालु, भालु चिन्डे, कुट्टा, पुट्टा।
पुट्टा पनि भन्दो रहेछ होइन, पुट्टा पुट्टा इन्डियामा चाहिँ पुट्टा भन्छ यो, यता चाहिँ बालुचिन्डे भन्छ।
ए यहाँ चाहिँ भालु चिन्डे। यो चाहिँ के को लागि, अचार खानु काम हुन्छ?
होइन यो त गाईको घाँस नि हो, बाख्राको गाईको।
ए गाईको घाँस हो यो? ए मलाई थाहा नभएर।
हजुर हजुर।
ए यो फुलेको
के फुलेको त आल्चा हो।
आल्चा यहाँ पनि हुन्छ आल्चा?
खै हुन्छ कि भनेर रोपेको, तर हुनु त हुने जस्तो छ हौ।
फुल्न चाहिँ फुल्यो, कतिको फल्छ
अब पछि हेरौँ, यसैपालि फुलेको बोटै सानो छ भने त यो त के।
यसैपालि? भनेपछि तपाईँ एकदम कृषिमै लाग्नुभयो,
हजुर त्यस्तै हो अब कृषि पेसा तपाईँ।
कृषि पेसातिरै।
हजुर
अनि फाइदा पनि छ त,
फाइदा त अब त्यस्तै उस्तो हो, अब यसो टाइम पास चाहिँ हुन्छ हौ सर।
टाइम पास चाहिँ मजाले हुन्छ।
टाइम पास त अब दिन गएको थाहै हुँदैन होइन, बोर हुँदैन।
हजुर, यसो आयो यतै यताउता गऱ्यो होइन?
इस बालुतो,
ए यो भालु त यो कतिको भयो यो बोट?
यसलाई बालुतो भन्छ है। हजुर यो बोट त वर्ष भनेको, यो त वर्ष त बन्यो 6-7 वर्षै भइगयो नि।
हजुर, 6-7 वर्षको भइसक्यो।
तर भर्खरै छ यो।
ए यो भर्खर आउँदैछ।
यो उसको फुल हो यो।
ए भालु तहको फुल, ए फल लाग्छ?
यहाँ फल लाग्छ पछि। छिटो हुन्छ, त्यही नै छर्ने हो।
ए यसको फल चाहिँ खानु चाहिँ काम दिँदैन?
खाँदैन यसको र त फेद चाहिँ खाने रहेछ होइन, तर उता पाहाडमा चाहिँ खाने रहेछ, तर कसरी बनाएर खान्छ अब त्यो पिसेर यता त जान्दैन बनाउनु।
फेद चाहिँ हजुर यो त खानु भएको छैन।
यसको बनाउने
ए यो चाहिँ भालु त यहाँ पनि आउँदो रहेछ नि त,
यसको बनाउने तरिका फाल्टै हुँदो रहेछ।
फाल्टै हुन्छ।
यता जान्दैन हामीले, भालु त यता हुँदो पनि छ।
ए यो जस्तो ठुलो फल हुँदा चाहिँ कत्रो हुन्छ दाजु, कति किलोसम्मको हुन्छ?
एउटा धेरै छ भने आधा किलोसम्म चाहिँ हेरेँ मैले।
आधी किलोसम्मको चाहिँ भेट्नुभयो?
हजुर
ए यता त्यो, ए यहाँ त अलिक कत्रो कत्रो भइसकेको छ नि।
ए ठुल्ठुलो छ।
हजुर।
यो बालु त फुल हो यो चाहिँ, यो पछि यहाँ फल लाग्छ यो फुल अहिले।
ए ए त्यहीँ फुल लाग्छ, बिरुवा त्यहीँ, बिउ त्यहीँ हुन्छ।
यो बिउ यहाँबाट उत्पादन हुन्छ, यो बिउ सिड सरेको र त्यता हो।
ए सिड सरेको यता उम्रिँदैछ।
तर त 2 वर्ष भइसकेको थियो, 2-3 वर्षै भइसकेको।
ए यो सर्नुभएको
भर्खरै छ।
यो आमा, यसमा भुसुना चाहिँ धेरै बस्छ क्या?
होइन, त्यति बस्छ त्यो।
ए त्यतिको बस्छ।
अँ
यो चाहिँ खानु भएको छैन। अनि के छ, किन्ने मान्छेहरू पनि आउनु भएको छ?
अँ आउँछ आउँछ, त्यो घिउपात लानेले लान्छ यो चाहिँ।
ए लाँदै हुनुहुन्छ यो पनि?
अँ
ए
अरूले लाँदैन, त्यो घिउपात लानेहरूले लान्छ, यो जुनसुकैले लाँदैन, त्यो अनुभव हुने व्यापारीहरूले मात्रै लान्छ।
ए उहाँहरूले चाहिँ लगेर खानुहुन्छ होला,
अरूले त अब घिउ घिउ नि त्यो त अब त्यो टोक्यो भने खिराइहाल्छ।
खिर्याउँछ?
अँ त्यसको खाने तरिका चाहिँ अर्कै तरिकाले बनाउँछ गरे हो, पिसेर कता पानीमा धोएर कि के के कसरी मिलाउँछ भन्थ्यो, थाहा छैन।
आफूलाई थाहा छैन, खेती चाहिँ गर्दै हुनुहुन्छ।
अँ त्यो चाहिँ अब त्यति मात्रै हो मैले थाहा भएको र खेती एउटा त्यही घिउपातकै दाम हो त्यो त।
अनि यो एउटा कतिमा बिक्छ यो?
अनि त्यतिकै भइहाल्छ कि यसलाई गोडमेल त्यति चाहिँदैन होइन, तर संरक्षण चाहिँ गर्नु पऱ्यो।
र पनि अब
तर यसले चाहिँ फेरि उसहरूले जङ्गली जनावरले चाहिँ अति दुःख दिन्छ नि यसलाई,
ए यसलाई ए जङ्गल जनावरले खान्छ,
दुम्सी बँदेलले त यो त खेतो।
तपाईँको यहाँ चाहिँ लाग्दैन?
यहाँ त यो अलिक घरको छेउमाबाट लाग्दैन, अलिक टाढा टाढा त लागिहाल्छ नि धुम्सीले त, यो त खेतो लाउँछ।
अनि साँच्ची मैले तपाईँलाई अर्को कुरा सोध्न मन पऱ्यो क्या, यो सतुवा छ नि तपाईँको, हामी उता कताबाट हेरौँ,
अँ हुन्छ, यतैबाट हेर्नु न।
यो भर्खरै पलाउनु चाहिँ थाल्यो,
अँ भर्खर सुरु मात्रै यो पलाउनु,
तर मजाले आएछ नि त आउनु त नि।
आउनु त आउँछ
जस्तो अब यो बिरुवाहरू होइन मजाले आउँदैछ।
हजुर। अँ भर्खर मात्रै सुरु हो यो चाहिँ, अब वैशाख जेठमा मात्रै यति टनाटन हुन्छ।
हजुर, वैशाख जेठमा चाहिँ टनाटन हुन्छ, माथि फल लाग्छ है।
अँ अँ टनाटन फल लाग्छ नि माथि, फल सुरु भइहाल्छ। अँ
यसको फल काम लाग्छ लाग्दैन?
फल त अनि सिड बनाउने त्यो हो, बिउै त्यो।
सिड बनाउनु बिउ त्यही हो तपाईँ?
यसबाट अब यो गानोबाट त अब ढिलो हुन्छ, अब यसबाट पनि गानोबाट पनि बनिन्छ बिउ त, तर अलिक ढिलो हुँदो रहेछ कि त्यो सिडबाट चाहिँ अलिक छिटो र धेरै फाइदा फैलिन्छ।
हजुर हजुर, गानुबाट चाहिँ अलिक कम्ती।
गानोबाट अलिक कम्ती हो सिड ऊ के। अँ मिल्छ,
यसको एउटा गानो हेर्न मिल्छ? हेरौँ न फेरि यो अनि बिग्रिँदैन, मर्दैन?
मर्दैन अहिले त हतपत्त बरु पानी सानी लगाएर मिलाउनुपर्छ नि।
ए ए ए यो कति वर्षको भयो?
यो त 8-9 वर्ष कतिको होला हौ।
8-9 वर्षको भइसक्यो नि।
अँ
ए भनेपछि तपाईँ निकै अगाडिदेखि नै यो जडीबुटीमै लाग्नु भएको रहेछ है,
म त पहिल्यैबाट यो अलिक संरक्षण गर्दै गरेको नि त।
पहिलेबाटै।
हजुर
अनि अब तपाईँ यसरी जडीबुटीबाट जडीबुटी संरक्षण गर्नुहुन्छ होइन, समय चाहिँ कसरी मिलाउनुहुन्छ भने घर त अलिकति टाढै रहेछ योभन्दा।
हजुर, समय त मिलाउनु पऱ्यो नि, यस्तो हुन्छ यसको।
ए खासमा यो चाहिँ के को लागि प्रयोग हुने रहेछ दाजु? अब हुन त जडीबुटी यो बहुमूल्य जडीबुटी हो।
यो चाहिँ टन्सिलमा खोइ पहिला पहिला चाहिँ टन्सिल लाग्दा टन्सिल भएको मान्छेलाई खाँदाखेरि चटाइ हुन्छ भन्थ्यो।
हजुर।
अनि यस्तो पुरानो घाउहरू भित्र छ भने त्यो पनि जाति हुन्छ अरे होइन।
ए ए
अनि अहिले अहिले चाहिँ खोइ भिटामिनको रूपमा बढी खान्छ चाहिँ भन्ने सुनेको छु, त्यति नै हो।
ए त्यसरी नै।
हजुर।
अब यो बिरुवा छ नि तपाईँसँग, यो कतिमा बिक्छ बिरुवा बेच्नु पऱ्यो भने?
अँ यो त अब झन्डै झन्डै यसलाई त लिनुपर्छ होला 50-60 रुपियाँ गोटा, त्यो ठुलो छ नि त।
50-60 रुपियाँ।
अँ
अनि घाटा हुँदैन त्यतिमा?
अब घाटा भए पनि नाफा भए पनि अब त्यति चाहिँ लिनै पर्छ होइन। अब रोप्ने साथीभाइहरूलाई पनि अब हुनु पर्यो।
कसैले रोप्न चाहनुभयो भने होइन?
अँ किनभने अब आफै मात्रै उक्सेर त भएन, उस साथीलाई पनि होस् न। यो त 50-60 रुपियाँ गोटा, यो त ठुलो छ। अब सानोहरू नै 10 रुपियाँ 15 रुपियाँ, अब 10 रुपियाँ गोटाको त सक्यो अस्ति नै।
बेचिसक्नुभयो?
अँ 10-15को चाहिँ अब चाहिँ छ, अब 30-35 रुपियाँ गोटाको चाहिँ छ। अब यो होइन, अर्कै छ त्यो चाहिँ।
हजुर। ए यसपालि कति हजारको बेच्नुभयो?
यसपालि बेच्यो होला त्यस्तै 50-60 हजारको।
50-60 हजारको बिरुवा गयो।
अँ अनि अब यो चाहिँ राखेको, यो चाहिँ अब
ए यो सबै बेच्नु भने त तपाईँले त अनि हाराहारी 25-30 लाखको त यहीँ रहेछ त सतुवा नि, त्योभन्दा धेर होला।
छ नि छ त, तर यो नबेच्ने, यो चाहिँ अब बिउ नै उत्पादन गर्ने कि हो।
ए यसलाई नभए त संरक्षण नै गर्ने।
यसले संरक्षण बिउ उत्पादन गरेर त्यो बिउबाट उस गर्नु पऱ्यो नि, फैलाउनु पऱ्यो नि सतह चाहिँ।
अब यो मावै बेचेपछि त सक्यो,
म बेचेपछि त हेरेको हेरेको भयो नि,
अनि आफू बिउ खोज्न कहाँ जानुपर्ने हो थाहा छैन।
सतह खोज्यो भने देखाउनै सकिएन त्यस्तो भर्खरै छ।
यसलाई मलजल के के गर्नुहुन्छ?
मलजल त यस्तै हो, यो अस्ति पहिला चाहिँ यस्तै गरेर रोप्यो होइन।
हजुर
अब अहिले खनिरहनु चाहिँ पर्दैन, अब झारपात मजाले काटेर यो सडेको बाख्रा, अब यहाँ चाहिँ बाख्राको छ, गाईको भए पनि हुन्छ, भैँसीको, अब के को मल छ त्यही लाउने हो, टप ड्रेसिङ
हजुर। ए तपाईँले चाहिँ यो बाख्रा यही चाहिँ जडीबुटीकै लागि ल्याउनु भएको यहाँ?
त्यो। अँ यसो अलि मल बनाउनु पऱ्यो होइन, अब किन्न त निकै महँगो परिहाल्छ। अब बाख्रा एक दुईवटा पालेपछि चाहिँ मल पनि हुने, अब बाख्रा पनि अब बोको पाठाहरू बेच्न भइहाल्ने, त्यसरी हेरेको।
हजुर हजुर। ए तपाईँले चिराइतोको चाहिँ गर्नु भएन नर्सरी?
चिरेटो पनि छ, तर माथि घरमा छ चिरोटो चाहिँ।
कति छ चिराइतो चाहिँ?
चिरोटो छ 8-10 रोपनीमै छ नि,
8-10 रोपनीमै अहिले खेती?
खेती छ त,
ए खेती नै गर्नुहुन्छ चिराइतोको?
छ नि, छ पुरै खेती।
ए भनेपछि तपाईँ त अनि कृषिमा त मजाले लाग्नु भएको रहेछ नि त।
कृषिमा सबै छ। अब मैले मात्रै होइन कि मेरो परिवार सबै दुरेर गर्छौँ खेती चाहिँ होइन। अब 8-9 7-8 जनाको परिवार छौँ हामी, अनि त्यसो गरेर परिवारले चाहिँ गर्छौँ।
ए हजुर।
अब बाहिरतिर साह्रै काममा पनि जाँदैनौँ,
ए आफ्नै घरमै, आफ्नै बारीमा, आफ्नै घरमा।
अँ आफै गरेँ घरमा। अँ अँ
ए चिराइतो 8-10 रोपनीमै छ है अहिले?
छ नि चिरोटो भर्खर सुरु हुँदैछ अब।
उम्रियो चिराइतो भर्खर सुरु हुँदैछ,
अँ त्यो पनि त्यो वैशाख जेठमा चाहिँ क्लियर देख्छ। अहिले चाहिँ अब देखाउनु पऱ्यो भने अँ त्यति अब प्रष्टै रूपमा अरूहरूले अब भिडियो हेर्नेहरूले चाहिँ
अहिले अलिक कम देखिन्छ।
चिन्दैन खासै।
चिन्नै गाह्रो पर्छ नि, यो के हो यस्तो भने चिन्दैन अहिले।
अब यो सतुवा पनि खासै अब हामीले नभनायो त चिन्दैन नि त, के को यो के को मुना हो होइन?
अँ अँ र त परिचय राम्रो पाउँदैन, त्यसरी हो।
ए वैशाख जेठमा।
वैशाख जेठमा चाहिँ राम्रो हुन्छ। हजुर
मैले तपाईँलाई किन चिराइतो सोधेँ भने नि, मैले एउटा पत्ता यो देखेँ क्या, यो बिरुवा, अनि त्यही भएर सोधेको, त्यतिकै पलाएको।
हजुर हजुर। ए छ, यो त त्यो त्यतिको पलाएको त्यो।
यो मैले एउटा टिपेँ ल यो पत्ता, किनभने यो होइन यी कुटुको खानुलाई पत्ता।
ल ल ल लैजाऊ लैजाऊ। ए ए हुन्छ हुन्छ।
अनि दाजु यो तपाईँले यसरी खेती गर्नुहुन्छ है,
हजुर।
ए यो चाहिँ तपाईँको त्यो अहिलेको हाम्रो अलिक ठुलो बिरुवा,
त्यो त ठुलो, त्यो त आफै राखेको त्यो अब फलाउनुको लागि, तर यो पनि फल्न सुरु भइसक्यो अब।
त्यो चाहिँ फलाउनलाई नै
तर
यो पनि फल्न सुरु भयो है। यो चाहिँ तपाईँको खास चाहिँ कति वर्षमा फल्दो रहेछ दाइ?
फल्नु त 3-4 वर्षदेखि त फल्न सुरु भइहाल्छ नि सबै।
यो फल्न सुरु गर्दो रहेछ अरे।
मलजल र थोरै त्यो सिँचाइ मलहरू सबै मिलेको त।
यो सतुवा लगेर नि जस्तो कसैले रोप्नु चाह्यो, खेती गर्न चाह्यो भने चाहिँ यो कतिको हाइटसम्म चाहिँ हुने रहेछ?
हजुर। यो त 2800 मिटर हाइट, झन्डै 3000 हाराहारी पनि पुग्छ। 2800 मिटरमा त सजिलो हुन्छ यो तल।
त्यहाँसम्म चाहिँ हुन्छ। अनि औलो चाहिँ कतिसम्म?
औलो
1800सम्म चाहिँ हुन्छ यो?
1800देखि उँधो चाहिँ हुँदैन, गाह्रो पर्छ यो।
ए 1800 भन्दा उँधो चाहिँ भएन, 1800
गाह्रो। त्यो त यता हेऱ्यो नि, अरूले पनि हेरेको थियो कि 1800 भन्दा मुनि त भएन नै, त्यहाँबाट उँभो मात्रै।
हजुर भएन अरे। भनेपछि यसलाई चिस्यान चाहियो एकदम।
चिसिएन अब त्यो चिसो।
हजुर। यो चाहिँ हाम्रो 35-40को बिरुवा,
35-40को बिरुवा यिनीहरू हुन्।
अथवा यो बिक्री गर्न, यो बिरुवा चाहिँ बिक्री गर्ने हो, अहिलेको चाहिँ बिक्री नगर्ने।
यिनीहरू सब बिक्री गर्ने हो।
ए
अघिको चाहिँ सिड उत्पादनको लागि राखेको।
सिड उत्पादन। यसलाई बाँधिदिनु फेरि अरू के के छिर्लाएर
हुन्छ हुन्छ, होइन हुन्छ, यतिको भोलितिर म भन्छु।
ए हो। अब यो तपाईँको भनेपछि अब जस्तो बिउको लागि यो टनेलमा तपाईँले संरक्षण गर्नुभयो, अनि माथि टनेलमा बिउकै लागि
मतलब टनेलको पनि बिउकै लागि, अरू चाहिँ उता फिल्डको चाहिँ सबै बिक्रीकै हो।
यो फिल्डमा जति छ यो माथितिर जङ्गलमा त्यो सबै बिक्रीको, यता चाहिँ यो संरक्षणै गरेको
सब बिक्री। यो चाहिँ संरक्षण यो सिड उत्पादनको लागि हो, आफैले आफै छर्ने
सिड उत्पादन। जाँगर चाहिँ तपाईँले चलाउनु भएको रहेछ।
जहाँ गर्दा अब त्यस्तै हो साधारण।
भनेपछि यो माइखोलाको ताजा पानी खानु हुँदो रहेछ, तगडा पनि हुनुहुन्छ।
माइखोलाको पानी त अब खाइन्छ, तगडा त के हो।
भन्न खोजेको अब यति हाइटमा हुनुहुन्छ नि त तपाईँहरू, यति लेकमा हुनुहुन्छ।
हजुर हजुर।
अब ऊ त्यो माथि सन्दकपुर देखिरहेछ होइन, अब यो माथि सन्दकपुर भयो, तपाईँ यहाँ खेतीपाती जे होस् तपाईँले मजाले गर्नुभएको रहेछ।
ए हजुर हजुर, हल्का फुल्का गर्दै अब मजाले पनि के भन्नु र, के हो, राम्रै होला कस्तो।
हजुर।
अब त्यो त भिडियो हेर्नेहरूले के भन्छ होइन।
अनि दाजु यो फुल्न चाहिँ कुन महिनामा फुल्छ सतुवा?
सत अब यो र त वैशाखदेखि सुरु भइहाल्छ कि फुल्नु।
ए वैशाखबाट सुरु हुन्छ फुल्न। अनि बिउ कहिले पाक्छ?
अब बिउ पाक्न चाहिँ भदौ असोज,
भदौ असोज, त्यति बेला चाहिँ पाक्छ।
असोज कार्तिकसम्ममा क्लियर पाकिसक्छ।
त्यस पछाडि हामीले चाहिँ बिउको लागि कसैलाई बिउ चाहियो भने सम्पर्क गर्दा भयो।
त्यति बेला मात्रै हो।
तपाईँ दाना पनि बेच्नुहुन्छ बिउ?
दाना चाहिँ बेचिएको छैन, यसरी खालि बिउ उत्पादन गर्ने मात्रै, उमारेर बेच्ने मात्रै हो।
उमारेर बेच्दै हुन्छ। यसपालि कति हजार बेच्नुभयो अरे?
बिरुवा त्यो 50-60 हजार चाहिँ बेचियो।
50-60 हजारको बेचियो। ए
तर अब
यसको बिउ उमार्न चाहिँ तपाईँले के के गर्नुहुन्छ?
बिउ उमार्ने तरिका त यहाँ माथि छ, यहाँ माथि छ।
जाउँ न त्यो हेरौँ न ल। अहिले कति बिउ उमार्न आँट्नु भएको छ?
यसपालि कम्ती कम्ती नै छ, अब आउँदो साल उमार्ने अलिक छ होइन, अलिक कम्ती कम्ती नै म खेती गर्छु। एकैचोटि धेरै गर्न पनि फेरि यो अलिक जोखिम गाह्रो हुन्छ हौ।
गाह्रो? यो खर्च चाहिँ, खर्चिलो चाहिँ कतिको हुन्छ दाजु यो?
खर्चिलो त यस खटिरहने मात्रै त हो यसलाई, खट्नु चाहिँ परेन आफू फेरि।
हजुर होइन, खट्नु चाहिँ पर्यो होइन, खर्च चाहिँ जस्तो महँगो चाहिँ कतिको हुन्छ यो खेती गर्दा? कतिको महँगो पर्छ यसलाई?
त्यति महँगो पर्दैन, यसलाई सिँचाइ गर्ने पाइप चाहियो होइन, अनि त्यो मलजल गर्ने हो, त्यति त हो।
हजुर अरू केही परेन।
अरू त खोइ के पर्छ। अनि यो किन्न चाहिँ अलिक खर्चिलो हुन्छ नेटर।
अरू खासै खर्च छैन।
हजुर
भनेपछि गर्न सक्दा त मजा छ।
मजै छ अब गरिराख्दा चाहिँ।
हजुर।
सिड त यो तरिकाले उम्रेको छ, तर यो मेरो साह्रै बाक्लो भएछ सर।
ए यो चाहिँ सिड तर निकै बाक्लो भएछ त,
बाक्लो भएछ यसो, यो के अब छाट्नु पर्ने छ अब जेठमा।
यो केले खाए जस्तो देखियो त, के के भएको?
होइन यो कटाइदिएको, यो टाइट भएछ कि हल्का यो सिङ्काले कटाइदिएर यो अब आउँछ।
ए हजुर, ए तपाईँले कोट्याइदिनु भएको, अब आउँछ।
हजुर यस्तो टाइट भएछ कि खुल्ला भएकोबाट सबै निस्किएको छ,
ए ए ए ए अब यो मर्नु त मर्दैन नि यसपालि।
मर्दैन।
भनेपछि तपाईँले कति जति चाहिँ बिरुवा उमार्नुभयो यसरी नयाँ बिरुवा?
अब यसमा कति होला यसमा?
अब टन्नै छ अनगिन्ती छ, कति 8-10 हजार बिरुवा छ अनुमानित त्यति, अझै उम्रिन बाँकी नै होला।
अनुमानित त्यति हो। बाँकी चाहिँ यो बिचमा छ मुनि।
हजुर, जस्तो यहाँ भर्खर कुनै कुनै आउँदैछ त्यहाँ होइन, यसमा अलिअलि कुनै पलाउँदैछ, कुनै पलाइसकेको छ।
हजुर हजुर। यो चाहिँ मुस्ला भएछ कि यो फेरि पटको अलिक अभाव थियो कि र त्यतिकै।
त्यो पटको अभाव भएर एकै ठाउँमा अलिक ज्यादा ज्यादा राख्नुभयो।
त्यतिकै लगाइदिएको।
तपाईँहरूको पट किन्न पनि त बजार त अलिक टाढै रहेछ नि त,
टाढै जानुपर्छ नि, यो पट पनि यता सस्तो हुँदैन फेरि, एउटा पटलाई नै लाग्छ अनि 10 रुपियाँ यता आइपुग्दा।
एउटा पटलाई।
महँगै छ, बाटो अप्ठ्यारो।
महँगो नि हौ। बाटो त त्यस्तो उस्तो अप्ठ्यारो पनि छ, अब पटै यहाँ त आइपुग्दा अलिक महँगै पर्छ।
हजुर, जस अब यता पनि यो बिरुवाहरू पनि राम्रो आउनु थालेछ नि त यता होइन, एकदम राम्रो छ।
आउँछ। हजुर।
ए जस ठिक छ, तपाईँले मजाले गर्नुभएको रहेछ।
हजुर हजुर।
अब यो खेतीलाई त अझै बढाउनुहुन्छ होला नि त।
अब बढाउने योजना चाहिँ हुँदैछ हौ। अब बिस्तारै बिस्तारै अब त्यो अलिक बिरुवा चल्दा जस्तो छ, बिउ अब मार्केटमा राम्रो आउनु थालेपछि बढिहाल्छ नि सबै।
यो जे मार्केट यसपालि अलि आयो पहिलेभन्दा
मार्केटमा चाहिँ बिरुवाको लागि त आएकै हो।
आएकै हो।
अँ
चित्त बुझाउनुपर्छ, चित्त बुझाउनुपर्छ बिरुवाको लागि मार्केट आउँदा।
हजुर। अब चित्त बस्नु पऱ्यो नि, अब बिरुवा बिकेपछि त्यति त हो।
चित्त बुझाउनै पऱ्यो होइन, बिक्री आएकै छ।
अँ अनि र त नबिकेको भए पो अब बिकेन हौ भन्नु।
अनि दाजु अर्को कुरा मैले हजुरलाई अलिकति सोध्न बिर्सेँ, जस्तो यो रोग आउन चाहिँ कतिको रोग आउँछ?
हजुर। रोग आउँदैन यसलाई चाहिँ, अब यति बेला चाहिँ बेसी चलाउनु हुँदैन।
यति बेला चलायो भने चाहिँ अलिक बिग्रिन्छ,
अब यो घाममा चाहिँ चलाएपछि यता र उता चलाएपछि ऊ त्यत्तिकै रोगिहाल्छ, उसले त्यो खाना दाना लिनै सक्दैन क्या।
ओइलिन्छ,
ओइलिएर त्यो पानी सिँचाइ गर्दा पनि झन् त्यतै भोट पनि मरिहाल्छ, सक्दै सक्दैन।
झमेला मात्रै हुन्छ।
अँ भोट त्यत्तिकै छोडिदियो यसलाई।
भनेपछि यसलाई सकेसम्म जोगाउनु पऱ्यो।
अँ त्यति हो जोगाउने काम चाहिँ।
ए अरू त्यो किरामिरा लाग्ने ओर्ने हुन्छ कि हुँदैन? बोट मर्ने ओर्ने
किरामिरा त खै अहिलेसम्म लागेको छैन यसलाई, निकै ज्यालो हुन्छ नि निकै।
ज्यात्रो हुन्छ है
अँ निकै। अब यसलाई चाहिँ जन्तुबाट चाहिँ जोगाउनुपर्छ। अब पहिला जङ्गलतिर हुँदा त अब मृगले खान्थेछ, हरेक कुरोले वस्तुहरूले होइन, घरपालुवा वस्तुले जङ्गली जनावरले सबले खान्छ यो।
जन्तुबाट चाहिँ। हजुर
दुम्सीले मृगले अति खेदो लाउँछ यो।
हजुर।
अँ
अब अहिले चाहिँ अब यहीँ तपाईँ पनि यहीँ हुनुहुँदो रहेछ, बाख्रा बस्तु यहीँ छ, त्योभन्दा अलिक कम आउँछ होला जङ्गल जनावरहरू।
हजुर। अँ अहिले त्यति आउँदैन।
ए यो तपाईँको त तलसम्म किबी पनि रोप्नु भएको रहेछ है।
अँ किबी छ हल्का यो, तर किबीको बजार छैन सर।
किबीले चाहिँ दुखाइदियो,
यो किबीले दुःख दिएको, यो ल्याङफ्याङै छ कि किबी पनि त्यति हेर्न छोडेको तर।
खासै जाँगर चलाउनु भएन।
हजुर।
खासै आम्दानी नभएपछि जाँगरै चलेन।
आम्दामै छैन, आफै खानु मात्रै हो।
यसपालि बिक्री भएन?
बिक्री हल्का भयो, बिक्री 100 रुपियाँ किलो जस्तो लग्यो।
कसरी बेच्नुभयो मात्रै?
अँ
पहिले त सुरुमा आउँदा त ठुलो हल्ला खल्ला पो थियो त होइन?
त्यो पनि इन्डियाको व्यापारी आएर पो लगेन, अब यहाँ नेपालको व्यापारीले कहाँ लान्छ।
त्यो 100 रुपियाँ नि इन्डियाको व्यापारी आयो।
अँ
तपाईँहरूको इन्डिया नजिक भएको कारणले
हजुर। त्यो फेरि के अरे अब नेपालमा त पहिला भन्दै थियो कोल्ड स्टोर बनाएर त्यहाँ स्टोर गर्छ भन्थ्यो, अरे गर्थ्यो, खै अहिले त छैन के पनि, हराइसक्यो।
अहिले हल्लीचल्ली हरायो,
रोप्नेले रोप्यो, फलाउनु पनि थाल्यो, त्यहाँबाट चुपचाप।
अहिले चुपचाप।
अँ कुनै पनि व्यापारी निस्किँदैन।
हजुर हुन्छ दाजु, अब तपाईँले गरेको यो कामहरू सबै हेरियो होइन।
हजुर।
जस्तो अब रोप्ने बेलामा मलाई अझै अलिकति भनिदिनु, जस्तो रोप्ने बेला माटो चाहिँ कसरी तयार गर्नुपर्छ यसलाई?
माटो तयार गर्ने तरिका चाहिँ अब कस्तो तरिकाले भने अब यस्तै त हो।
हजुर
अब यहाँ देख्नुभयो तपाईँले होइन, अब यस्तै बेड बनाउने सकेपछि अब बेड नापेर बनाउने। अब यो चाहिँ नाप चाहिँ छैन मेरो बेड अन्दाजको होइन।
अन्दाजको यो चाहिँ।
अब 3 मिटर लम्बाइ 1 मिटर चौडाइ, त्यसो गोडमेल गर्नको सजिलोको लागि है को बेड बनाउने।
हजुर हजुर
यस्तै अब के के काठले बारेर हुन्छ कि, अनि मल यस्तै गर्ने, सडेको मल गाईको हुन्छ बाख्राको हुन्छ, र काली काली माटो सकेभर खोज्ने अँ जङ्गलको, त्यसमा चाहिँ एक नम्बर राम्रो हुन्छ।
हजुर काली माटो। हजुर। ए एकदम मजाले आउँछ।
अँ अनि त्यसमा रोपिसकेपछि पछिबाट अब बिक्री भयो भने भयो भयो, भएन भने यतिकै राख्ने हो भने यसलाई चाहिँ हो यसरी ड्रेसिङ गरिदिने फेरि माथिबाट मल।
हजुर। ए ड्रेसिङ गरिदिने।
तर यो सडेको मलै हेर्दा चाहिँ यो डल्लो छ कि, तर सब सडिसकेको यो।
हजुर त्यो चाहिँ सडिसक्यो।
हजुर
जस्तो यसलाई मैले अर्को एउटा कुरा बुझ्न खोजेको नि, जस्तो तपाईँको यो यत्रो टनेल छ नि, यो टनेलमा करिब कति जति अटेको होला बिरुवाहरू भित्र?
हजुर हजुर। यहाँ त छ होला हौ निकै, जम्मै 2000-2500 छ होला हौ। यो त सबै उम्रे, अहिले उम्रेको छैन नि त हौ।
2025 छ। ए उम्रिँदैछ।
अँ भित्रै छ कति चाहिँ होइन, यो एकैचोटि भत्तै आउँदैन, यो टर्न बाई टर्न आउँछ।
हजुर। अनि यो धेरै बाक्लो भएन?
बाक्लो भएन, यो टनलको अलिक अभाव छ कि यहाँ टनल र त अब बनाउनु पर्ने, तर यो बिक्रीमा छ।
अब बनाउनु पर्ने,
अब यो बिक्री भइहाल्यो भने यो टनल बनाउनु आवश्यक छैन। अझै यहाँ फेरि त्यो सिटहरू अघिको ल्याएर फेरि यहाँ अँ थरी उस गर्नुपर्छ मिलाइदिनु।
रोप्नुपर्छ। अनि यसरी दुःख गर्नुभएको छ, तपाईँको दर्तावाला फर्म भन्नुभयो होइन, फर्मको नाम के राख्नु भएको छ?
दर्ता छ त, शेर्पा जडीबुटी नर्सरी छ।
शेर्पा जडीबुटी नर्सरी।
हजुर
शेर्पा जडीबुटी नर्सरी अब तपाईँले यति मजाले होइन, यो अब बिरुवाहरूको संरक्षण, जस्तो अब यो सतुवा भयो है, अब अघि घिउपात भन्नुभयो, अर्को के पो भयो त्यो डल्लो बिर्सेँ,
हजुर। अँ अँ हजुर। डल्लो एउटा उस छ के अरे बुढी ओखती, अनि भालु त भालु त भालु त।
बुढी ओखती, अर्को त्यो ठुलो डल्लो भालु त, यो सबै कुराको सब
अँ यिनीहरू लोप भइसकेको हो नि त यो। अब घिउपात पनि कहाँ पहिला पहिला जङ्गलमा हुन्थ्यो, अहिले छैन।
छैन, त्यो पनि
अँ त्यतिकै संरक्षण यो कसैले हेर्न चाह्यो भने अब यहाँ आएर हेर्दा
मजाले पाइयो।
आनन्दले।
अनि यसरी दुःख गर्नुभएको छ, के छ यसो अलिअलि चाहिँ अब अहिले त एकदम कृषकको लागि चाहिँ हामी हौँ भनेर सरकार पनि बुरुक बुरुक गरेर देखिन्छ, के त्यो तपाईँलाई केही सहयोग गर्यो? केही सहयोग पाउनुभयो?
सहयोग त सहयोग छैन त्यस्तो।
कर चाहिँ तिर्दै हुनुहुन्छ?
कर त अब अनिवार्य, कर तिरेन भने त फाइन लगाइहाल्छ नि।
नेपाल सरकारले खालि लिन जान्दछ,
दिन चाहिँ अब त्यति याद गर्दैन। अब त्यो दिने बेलामा त अब उनीहरूको को को छ उनीहरूलाई दिन्छ होइन, अब लिने बेलामा त को कोले दर्ता गरेको छ त्यो खोजी खोजी नै लिन्छन्।
अहिलेसम्म तपाईँले चाहिँ केही पाउनु भएको छैन।
छैन यसमा
सिँचाइ गर्ने पाइपसम्म पनि दिएन।
छैन छैन। मैले अब अरू अरू पनि गरेको छु अन्त खेती, यो वनस्पति खेतीहरू त्यो बिरुवाको रुख के हो रुखहरू हो नि, जस्तो लाली गुराँस, के अरे टेँगा भन्छ, त्यो चाहिँ रेड पान्डा नेटवर्कको मार्फतबाट चाहिँ यस्तो नेटहरू पाएर माथि छ त त्यो पनि घरमै।
हजुर। ए अँ टेका ए माथि नै छ। हजुर।
त्यो रेड पान्डा नेटवर्कले दिएको त्यो चाहिँ। अनि औजारहरू पनि दिएको छ, जस्तै भनौँ यस्तो बेल्चाहरू के केहरू औजारहरू रेड पान्डा नेटवर्कले दिएको।
ए त्यो रेड पान्डा नेटवर्कले चाहिँ दियो, सरकार र स्थानीय सरकारले चाहिँ अतोपत्तो छैन,
अतोपतो उनीहरूले यादै गर्दैन हो, उनीहरू त भोट दिनुको दुःख मात्रै हो,
काम छैन।
काम छैन।
ठिकै छ। अब व्यतिथिका कुरा गर्दा त दिगदारी लाग्छ कि
र त त्यो अब नेपाल सरकार त खै त हो, के भन्ने हो।
के भन्नु होइन। के छ अब हामी कुराकानीको अन्त्यमा छौँ होइन।
हजुर
जाँदा जाँदै अब तपाईँ जस्तै कृषक अथवा चाहिँ तपाईँ जस्तै काम गर्नुभएको नत्र चाहिँ काम गर्ने कोही अब सोचाइ बनाउँदै हुनुहुन्छ नि त, जस्तो उहाँहरू जस्तो कृषकलाई चाहिँ तपाईँ के सल्लाह दिनुहुन्छ?
हजुर हजुर हजुर। अब मै जस्तो अब गर्ने कृषकहरूलाई त अब बिरुवा चाहिएमा अब सतुवाको बिरुवा छँदैछ होइन। अब घिउपात गर्ने, अब घिउपात त प्रायः जसोले गर्दैन होला, सतुवा चाहिँ अब भविष्य अब पछि राम्रै हुन्छ भन्ने कतिले चाहिँ भनिरहेको छ होइन।
हजुर हजुर,
उनीहरूले गर्ने चाहेमा अब बिरुवा चाहिँ म दिन सक्छु, अब गर्ने इच्छा तर गर्नु पऱ्यो।
बिरुवा चाहिँ दिन सक्नुहुन्छ।
अब यस्तै तरिकाले अब ठाउँ पनि हुनु पऱ्यो, ठाउँ अनुसारले गर्नु पऱ्यो। अब तराईको मान्छे
जस्तो तपाईँसँग बिरुवा माग्दा ठाउँ सोधेरै दिनुहुन्छ तपाईँ?
म त ठाउँ अब सोधेन भने त अब त्यो अब तराईमा लगेर रोपिदियो भने त हुँदै त हुँदैन। अझ यहाँ माथि 3000भन्दा माथि हिमालमा लगेर रोपिदियो भने हुँदैन होइन।
अर्थै भएन, त्यहाँ पनि हुँदैन, यतिकै ठाउँ चाहियो।
यतिकै ठाउँ
भनेपछि 2100देखि 2800सम्म, ए 1800देखि 2800सम्म यदि कसैले गर्नुहुन्छ भने चाहिँ सम्पर्क गर्दा हुन्छ।
होइन 1800देखि 2800सम्म त्यतिमा सकिन्छ। प्रायः जस्तो अझै यो उत्तरी क्षेत्र फर्केको जमिनमा अति हुन्छ भनेको छौँ।
ए उत्तरी क्षेत्र फर्केकोमा तपाईँको यो कता फर्क्यो?
सतुवा यो चाहिँ उत्तर उत्तर नै छ नि।
उत्तर उत्तरै फर्क्यो। हामी उत्तर उत्तरै फर्केका छौँ होइन, पश्चिम उत्तर।
उत्तरै पर्छ। यसो पश्चिम उत्तर छ।
ए ठ्याक्कै उत्तर भए चाहिँ एक नम्बर हुन्थ्यो।
अब पूर्व फर्केकोमा चाहिँ कसरी हुँदैन रहेछ भने अब घमाइलो अति हुन्छ नि, सुकौरो यति बेला टनाटन सुकौरो छ, त्यसो गर्दाखेरि टेक्सिन्छ।
हजुर। ए तपाईँको जग्गा त अनि पुरै यो अहिले पनि त चिसो छ नि त, यो हेर्दाखेरि सबै चिसै छ होइन?
यो त चिसो जमिन हो नि, यो त सक्नु गाह्रो पर्छ।
अब यो तल टनेलतिर सबै चिसो छ हेर्दाखेरि।
यो जमिनै चिसो।
हजुर, जमिनै चिसो। खासै तपाईँले त यो सिँचाइ पनि गर्नु पर्दैन होला।
सिँचाइ गर्नु पर्दैन त्यति। अब अझै योभन्दा घाम चर्क्यो भने मात्रै सिँचाइको व्यवस्था गर्नुपर्छ, नत्र त यहाँ पर्दैन त्यति सिँचाइ गर्नु।
ल हुन्छ दाजु, समय दिनुभयो, धन्यवाद।
ल हस्, धन्यवाद।
ल यो चाहिँ के हो दाजु?
यो चाहिँ मैले पनि चिन्न नसकेँ, यो फाल्टै खोइ यो जडीबुटी हो न यो के हो, यो
ए यो कस्तो छ? अदुवा जस्तो देखिन्छ त।
अदुवा जस्तो छ आकार चाहिँ होइन, यसको बोट चाहिँ यस्तो ठाडो आउँछ फेरि।
बोट चाहिँ ठाडो आउँछ, अदुवा चाहिँ होइन।
अदुवा होइन,
यसलाई कोट्याउँदा बिग्रिला नि त, फेरि बिग्रिँदैन?
खोइ कोटाएर चाहिँ हेरौँ न त्यो।
आज कोट्याएर हेरौँ। यो कति बोट छ
त्यहाँ यो त एउटै मात्रै छ यहाँ, तर यो आँखै आँखा छ हौ, घरमा छ।
माथि घरमा चाहिँ छ? यसो गरौँ न, अलिकति तोडौँ न यसलाई थोरै, सबै नकोट्याउँ कि होइन, अलिकति भाँचौँ बरु।
तोड्नु भन्नाले सबै नकोटाए त आउँदैन नि,
हो त्यो टुप्पो भाँचौँ न थोरै।
यसो हेरौँ न, होइन निकालौँ डल्लै।
निकालौँ, निकालेर हेरौँ। ल यो चाहिँ कहाँबाट ल्याउनु भयो दाजु यो चाहिँ?
यसलाई यो चाहिँ जङ्गलमै पाएको कि पहिला, अनि त्यो पनि यो पनि रोपेको छ, तर यो के हो यो हो भनेर चाहिँ चिन्न चाहिँ सकिएन हौ।
ए हजुर, चिन्नै सकिएन है के हो के हो।
र त यसको बोट चाहिँ
यहाँ चाहिँ एउटा मात्रै भयो, माथि चाहिँ छ भन्नु होइन अरू?
हजुर माथि छ, माथि कम्ती कम्ती नै छ हौ, 15-20 बोट छ होला, तर यसको झ्यालेर जान्छ यसको आँखा चाहिँ अदुवा जस्तै।
कति छ घरमा चाहिँ यो? 15-20 वटा छ। त्यो त आँखै आँखा आमामा परसम्म पुग्दो रहेछ, जरा पनि तगडा हुँदो रहेछ नि त।
उम्रिने रहेछ।
ए यो उम्रिँदैछ।
यो भाँचिएछ एउटा, यस्तो के हो यो चाहिँ यस्तो
यो के हो के हो? होइन उभिएर देखाइदिनु त, उठ्नु त। जस्तो भयो यो हाम्रो दर्शकहरूले पनि यो हेर्नु पर्यो होइन।
यो कसैले चिन्यो भने चाहिँ जानकारी गर्दा पनि हुन्छ, यो चाहिँ हो भनेर। तर यो चाहिँ मैले पनि चिन्न नसकेको, यो कुन चाहिँ जडीबुटी हो।
यो के हो के हो? जडीबुटी चाहिँ पक्का जडीबुटी हो, तर कुन हो?
र त यो कुन हो, यसको बोट यसो ठाडो आउँछ, एउटै मात्रै आउँछ।
ठाडो आउँछ?
सतुवाको जस्तै एउटै मात्रै आउँछ फेरि।
ए एउटै मात्रै आउँछ।
त्यसको पात पातमा चाहिँ फल लाग्दो रहेछ।
ए जस्तो यसलाई नि, जस्तो हामीले अहिले गऱ्यौँ नि, जस्तै यहाँबाट एउटा पलाउने भयो होइन, यहाँ एउटा यता पलाउँदैन।
यहाँ एउटा रहेछ, यता चाहिँ पलाउँदैन। अब सकेको यो पलाइ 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 सक्दै गएको।
ए यो चाहिँ पलाउँदै सुक्दै पलाउँदै सुक्दै यहाँ पुगेको।
यताबाट पलाउँदै पलाउँदै जाँदो रहेछ, अनि यता फेरि बढ्दै बढ्दै जान्छ।
अब यो भिडियो चाहिँ हाम्रो दर्शकहरूले पनि हेर्नुहुन्छ होइन।
हेर्छ देखाएपछि।
यो भिडियो हेर्नु भने हाम्रो दर्शकहरूलाई होइन, हामी यो चिज चाहिँ के हो भनेर अब सोधौँ है।
हजुर हजुर, यो चिज के हो, यो जडीबुटी हो न त यो के हो?
अथवा चाहिँ कुनै फुल हो कि अथवा जङ्गली चाहिँ झारै हो कि केही अहिलेसम्म चिनिएन।
र त झारै हो। कसैले चिन्छ भने चाहिँ
यो चाहिँ चिनाइदिँदा चाहिँ
भनिदिए चाहिँ अझै मलाई राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो।
खेती नै गर्नु अब र त चिन्नै गाह्रो पऱ्यो यो।
यो के हो के हो चिनिएन। ए हुन्छ दाजु, यसलाई अब रोपिदिउँ अहिले होइन, यसलाई रोपिदिउँ, पछि अब यसबाट कस्तो पलाउँछ म बिचमा एकचोटि आएपछि यसको चाहिँ अझ मजाले चिन्ने गरी भिडियो बनाउनुपर्छ ल।
ल ल ल ल ल ल हुन्छ हुन्छ।